वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हवाईको सन्दर्भमा अलिकता त्यसलाई हामीले अन्डरराइट गर्नको लागि अब हामी प्रुडेन्ट अन्डरराइट गर्न सक्ने कुराकानी अलिकता हामीमा कमजोर, हामीमा कमी हो कि भन्ने हामीले फिल गरिरहेका छौँ एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि यो इन्सुरेन्स चाहे भन्नु चाहे रिइन्सुरेन्स भन्नुहोस्, टोटल्ली यो ब्रोकरमा बेस हुने हो। त्यसैले जहाँ जहाँ हाम्रो ब्रोकरको लिङ्केज छ र त्यो मार्फत आउने रिइन्सुरेन्सका लिङ्केज छ, कनेक्सन छ, उहाँहरूसँग पनि हामीले त्यही खालको सल्लाह र उता गरिरहेछौँ। जस्तै हाइड्रोको जोखिम हेर्नुभयो भने हामीले मोडेलिङ गर्ने, त्यसको रिस्कहरू कहाँ कहाँ कसरी छ भन्ने कुरा मापन गर्ने हामीसँग पनि त्यो क्यापासिटी अझै पुगेको छैन। हुन त हामीले चाहिँ रिइन्सुरेन्स कम्पनी, ब्रोकर माध्यम के अरे ब्रोकर कम्पनीहरूबाट पनि हामीले चाहिँ मोडलिङहरू चाहिँ गर्ने काम गरिरहेछौँ रिस्कको। र अहिले वास्तवमा हाम्रो हाइड्रोमा बढी रिस्क हो कि हाम्रो कुन सेक्टरमा, कुन एरियामा होइन, कुन तपाईँको नदीमा बढी रिस्क छ भन्ने कुराहरूको मापन अझै एक्ज्याक्ट भएको छैन।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।